दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुन्छ यति बेला ज्ञानेन्द्र शाही अत्यन्त खुसी हुँदै बाहिर निस्किरहनु भएको छ। र दर्शकवृन्द, केही दिन अघि लकडाउनको उल्लङ्घन गर्दै गरिब दुखीहरूलाई राहत बाँडेको कारण देखाउँदै प्रहरीले ज्ञानेन्द्र शाहीलाई पक्राउ गरेको थियो र आज सत्यको जित भएको सारा नेपालीले महसुस गर्नुभएको छ।
तपाईलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत
र हामी एकैछिनमा तपाईहरूलाई त्यो तस्बिर पनि देखाउनेछौँ। ज्ञानेन्द्र शाही यहाँबाट हात हल्लाउँदै बाहिर निस्किनुहुनेछ। अदालतभित्रबाट ज्ञानेन्द्र शाही बाहिर निस्किरहँदा उहाँको अनुहार हामी तपाईँहरूमाझ देखाउने तयारी अवस्थामा छौँ र सकेसम्म उहाँ के भन्नुहुन्छ त ती कुराहरू पनि तपाईँहरूमाझ राख्ने तयारीमा छौँ। र यसै बीच यहाँ निकै नै ठुलो सुरक्षा व्यवस्था देख्न सक्छौँ र यहाँ धेरै मिडियाका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, जसले ज्ञानेन्द्र शाहीको तस्बिर कैद गर्नका लागि उहाँ बाहिर निस्किएको खबर तपाईँहरूमाझ पुर्याउनका लागि हरदम प्रयास गरिरहनु भएको छ। दर्शकवृन्द, भर्खरै मात्र ज्ञानेन्द्र शाही अदालत परिसरबाट बाहिर निस्किँदै हुनुहुन्छ। आज सत्यको जित भएको सारा नेपालीले महसुस गर्नुभएको छ र आज धेरै नेपालीहरूले ज्ञानेन्द्र शाहीको रिहाईको माग गरिरहेका थिए र आज सारा नेपालीको सपना पुरा भएको छ। ज्ञानेन्द्र शाहीको अन्तत रिहाई भइसकेको छ। दर्शकवृन्द, तपाईँ देख्दै हुनुहुन्छ अदालत परिसरबाट हात हल्लाउँदै ज्ञानेन्द्र शाही बाहिर निस्किँदै हुनुहुन्छ। आज सारा नेपालीहरू जसले ज्ञानेन्द्र शाहीलाई धेरै रुचाउनुहुन्छ, जो देश विदेश बस्नु भएको छ र आज ज्ञानेन्द्र शाहीको रिहाईसँगै उहाँहरू धेरै खुसी हुनुहुनेछ। पक्कै पनि ज्ञानेन्द्र शाही बाहिर निस्किसक्नु भएको छ। दर्शकवृन्द, केही दिन अघि लकडाउनको उल्लङ्घन गर्दै गरिब दुखीहरूलाई राहत बाँडेको कारण देखाउँदै प्रहरीले ज्ञानेन्द्र शाहीलाई पक्राउ गरेको थियो र प्रहरीले ज्ञानेन्द्र शाहीलाई बिना अपराध समात्नु गलत हो भन्दै ज्ञानेन्द्र शाही समर्थकहरूले उल्टो सरकार विरुद्ध मुद्दा दायर गरेका थिए। आज अन्तत ज्ञानेन्द्र शाहीको जित भएको छ। दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुन्छ यति बेला ज्ञानेन्द्र शाही अत्यन्त खुसी हुँदै बाहिर निस्किरहनु भएको छ र ज्ञानेन्द्र शाहीको रिहाई कति बेला होला भन्दै दिउँसभरिदेखि मिडियाका केही साथीहरू यहाँ प्रतीक्षा गरेर बसिरहनु भएको छ र ज्ञानेन्द्र शाहीले पक्कै पनि अब केही कुराहरू भन्दै हुनुहुन्छ, देशका लागि जनताका लागि केही कुरा भन्दै हुनुहुन्छ र अबको पालोमा ज्ञानेन्द्र शाहीले भनेका केही कुराहरू तपाईँहरूमाझ राख्नेछौँ। त्यस पश्चात ज्ञानेन्द्र शाही रिहाई हुनुभन्दा अघि सर्वोच्च अदालतको माहौल कस्तो थियो, मिडियाकर्मी साथीहरूको बाक्लो उपस्थिति सँगसँगै किन ज्ञानेन्द्र शाहीलाई पक्राउ गरिएको हो भन्ने विषयमा ज्ञानेन्द्र शाहीको वकिलसँग गरिएको कुराकानी, त्यसै गरी अत्यन्त समाजसेवी दाई विनय जङ शाहीसँग गरिएका केही कुराकानीहरू पनि छन्। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि ज्ञानेन्द्र शाहीको रिहाईसँगै तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। अबको पालोमा ज्ञानेन्द्र शाहीले भनेका केही कुराकानी तपाईँहरूमाझ।
सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोक भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति क्रूरता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन?
सक्दैन हजुर। अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ। हामी कानुनी राज्यको पालना गर्छौँ।
हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ। हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ। हस्, धन्यवाद।
मानहानिको मुद्दा पनि
हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा गर्छौँ है। ल, सक्दैन। हस्, धन्यवाद।
बस्ने बेला तपाईँलाई के गरियो?
हिरासतमा ठिकै भयो, नराम्रो व्यवहार भएन।
अब यो भिड नगराउ न, भिड नगराउ।
हिरासतमा हिरासतमा ठिकै भयो, राम्रो भएन।
दर्शकवृन्द, भर्खरै ज्ञानेन्द्र शाहीको रिहाई भइसकेको छ र रिहाई सँगसँगै धेरै नेपालीहरू एकदमै खुसी देखिनु भएको छ र आज देश विदेश बस्नुहुने नेपालीहरू खुसी हुनुहुन्छ। जुन मुद्दा ज्ञानेन्द्र शाहीमाथि लगाइयो त्यो मुद्दा लाग्दै नलाग्ने मुद्दा हो, नलाउनै पर्ने मुद्दा हो, लगाएर गल्ती गर्यो भन्ने जस्ता कुराहरू सर्वोच्चले को आदेश थियो भन्ने कुरा हामीले बुझेका छौँ। र यति बेला मिडियाले घेरिरहेको अवस्था छ ज्ञानेन्द्र शाहीलाई, तपाईँ देख्न सक्नुहुन्छ। मिडियाको नजरमा अहिले ज्ञानेन्द्र शाही घेरिनु भएको छ।
त्यो बाध्यताको अन्त्य होस् र प्रहरीको सेवा सुविधा बढाइयोस्, किनभने 18-18 घन्टा ड्युटी गर्छ, त्यो पनि तपाईँको खरदार लेभलको तलब। यो काम बन्द गरियोस्, हाम्रो त्यही आग्रह छ। हस्, धन्यवाद। ल अब हामी डिस्टेन्स मेन्टेन गर्नुपर्छ, हामी जान्छौँ है, हल्ला नगरौँ है ज्यादा। ल धन्यवाद है, फेरि भेट्छौँ हामी हजुरहरूलाई है त। धेरै धन्यवाद है।
तपाईँलाई बधाई पनि छ।
धन्यवाद।
सबैभन्दा पहिला आफ्नो खुसी साट्नुहोस्।
देश तथा विदेशमा रहेका सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई मेरो धन्यवाद छ र हस् हस् धन्यवाद।
र यता ज्ञानेन्द्र शाही गाडीभित्र प्रवेश गरिसक्नु भएको छ र यहाँ धेरै सङ्ख्यामा मिडियाको घुइँचो तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हामी सर्वोच्च अदालत परिसर अगाडि छौँ र आज ज्ञानेन्द्र शाहीको थुन्सेक बहस चलिरहेको छ। भित्र धेरै वकिलहरू ज्ञानेन्द्र शाहीको पक्षमा बोलिसक्नुभयो र अब केही बेरमै ज्ञानेन्द्र शाही रिहाई हुने भन्ने हामीले सुनेका छौँ र यत्तिकैमा यति बेला ज्ञानेन्द्र शाहीको पक्षबाट खरो रूपमा आवाज बुलन्द पार्दै एकजना वकिल साहब यहाँ आइसक्नु भएको छ। स्वागत छ।
Thank you very much.
के भइरहेछ भित्र, अलिकति जानकारी गरिदिनु न।
यस्तो छ, आज चाहिँ उहाँ ज्ञानेन्द्र शाही र शक्ति शाही दुईजना जसलाई चाहिँ नेपाल सरकारले इलिगल डिटेन्सनमा राखेको छ भनेर मैले निवेदन दिएको थिएँ मेरो नामबाट, र त्यस पछाडि आज त्यसको अन्तिम सुनवाई थियो र उहाँहरूलाई जसलाई थुनामा राखिएको थियो, थुनामा राखेका साथीहरूलाई पनि उपस्थित गराउनु भन्ने थियो, उनीहरूलाई यहाँ अदालतमा उपस्थित गराइयो र उहाँहरूको तर्फबाट हामी धेरै कानुन व्यवसायीहरूले बहस गऱ्यौँ र यसमा धेरैजना साथीहरू हुनुहुन्छ।
हजुर हजुर।
मैले निवेदन हालेको त्यो एउटा कुरा हो, तर धेरैजनाको सहभागिता छ र धेरैजनाको सहयोग सदिच्छा पनि छ त्यसमा। त्यो आज चाहिँ दोहोरो बहस भयो, सरकारी वकिल साहबले पनि बहस गर्नुभयो, हामीले पनि बहस गऱ्यौँ र आज होल दिनभरिको प्रोसेस भनेको चाहिँ निवेदकका तर्फबाट र उहाँहरू सरकारका तर्फबाट, मेरा तर्फबाट र सरकारका तर्फबाट दुई तर्फबाट चाहिँ बहस पैरवी भए र विभिन्न टेक्निकल कुराहरू, कानुनी कुराहरू, त्यसपछि फिलोसफीका कुराहरू, कानुन सिद्धान्तका कुराहरू, फन्डामेन्टल राइट्सका कुरा, ह्युमन राइट्सका कुरा होइन, ह्युमन राइट डिक्लेरेसनका कुराहरू, आइसिसिपिआर सबै कुराहरू चाहिँ त्यहाँ आए। उनलाई थुन्ने कुरा लिगल इलिगल है, सामान्य हामीले यहाँ कुरा गर्दाखेरि छोटो कुरा गरेका हुन्छौँ, थोरै कुरा गरेका हुन्छौँ होइन, थुन्ने कि नथुन्ने, थुनिया नराम्रो या नथुनिया नराम्रो त्यो मात्र भन्छौँ हामी। तर त्यहाँ चाहिँ डिटेलमा ती कुराहरू आए। आइसकेपछि अहिले चाहिँ म जतिखेर बाहिर निक्लेँ यो बेलामा चाहिँ बहस अन्तिम भयो। अन्तिम भइसकेपछि हामी चाहिँ आदेशको पर्खाइमा बाहिर निक्लेका हौँ र इजलासले चाहिँ अन्तिममा ज्ञानेन्द्र शाही र शक्ति शाही दुईजनालाई चाहिँ आफ्नो इजलासमा बोलाएर उहाँहरूको कुरा के हो, तपाईँलाई चाहिँ किन समात्यो या केही त्यसमा यो मिसिलमा नदेखिएको कुरा पनि केही छ कि भनेर फेरि उहाँहरूलाई टर्चर सर्चर के दिएको छ कि होइन, त्यो कुराहरू पनि इजलासले उहाँहरूसँग लियो र त्यो सबै कुरा जानकारी लिइसकेपछि अब अदालत चाहिँ निर्णय सुनाउनको तयारीमा छ र केही बेरमा निर्णय आउँछ। निर्णय आइसकेपछि अनि साथीभाइ गफ गरौँला नि त।
बसको काम सबै सकियो त होइन?
सक्यो सक्यो, मुद्दाको प्रक्रिया आज सक्यो, अब सक्यो, अब निर्णयको प्रक्रिया मात्रै हो।
अब मुख्यत अब के कारणले गर्दा ज्ञानेन्द्र शाहीलाई समातियो भन्ने कुरा हुन्छ नि अब।
होइन, त्यो त तपाईँको चाहिँ हामीले अहिले भन्नुभन्दा पनि बिना काम सरकारले इगो राखेर समात्यो भन्ने कुरा मात्रै गरे हो नि हामीले त, होइन?
के रह्यो? जस्तो मुद्दा दायर गर्ने बेला यो विषय भन्नु।
हामीले त मुद्दामा सरकारले जे जे भनेर कागज पेस गरे पनि जे जे आरोप लगायो नि त्यसलाई डिफाइन गर्न सक्ने आधार छैन। उसलाई म्याद थप्दा पनि मैले यो यो कारणले चाहिँ म्याद थपेको हुँ, अब चाहिँ म्याद थप्नु पर्यो भनेर भने आधार पनि छैन, होइन? मात्र के छ भने मालाफाइड इन्टेन्सनले चाहिँ उसलाई थुनामा राखेको हो, त्यस कारणले उसलाई थुन्ने आधार पनि छैन, केही पनि छैन। सरकारले त्यो उसले चाहिँ चालेका कदमहरू, कति कुराहरूले भ्रष्टाचारका विरुद्धमा बोलेका कुराहरू, सरकारका गलत काम कारबाहीका विषयमा बोलेका कुराहरूलाई चाहिँ सरकारले इगो राखेर भनेको मतलब आफ्ना विरुद्ध आवाज उठाउने मान्छेहरूको मुख थुन्नका लागि, हात बान्नका लागि, खुट्टा बान्नका लागि चाहिँ थुनामा राखेको। त्यस कारणले उसको थुना इलिगल छ।
हजुर।
जस्तो थुनामा राख्न सकिन्छ, कानुनको उल्लङ्घन गर्ने मान्छेलाई थुनामा राख्न सकिन्छ, राख्छ कानुनले, नराख्यो भने त फेरि रुल अफ ल कहाँबाट हुन्छ? हामी त रुल अफ लको पक्षमा हो। तर त्यो थुन्ने व्यक्तिले चाहिँ प्रवृत्त भावना भन्छ क्या, आफ्नो चाहिँ गलत इन्टेन्सन राखेर, ब्याड इन्टेन्सन राखेर चाहिँ गर्न पाइँदैन कोही पनि व्यक्तिलाई। व्यक्तिको व्यक्तिगत अधिकार, नागरिक अधिकार, नागरिक स्वतन्त्रता, उसको तपाईँको चाहिँ मौलिक हक अधिकारहरू, त्यो कुराको चाहिँ बन्देज लगाउन सकिँदैन। त्यही परिस्थिति अनुसार चाहिँ सरकारले मालाफाइड इन्टेन्सनले चाहिँ उसलाई थुनामा राखेको हुनाले चाहिँ उसको थुना इलिगल हो। एउटा चाहिँ अब यो कोरोनाको सङ्क्रमणको बेलामा व्यक्तिलाई हिरासतमा राखेर सरकार आफै चाहिँ के भन्दैछ भने व्यक्ति सामाजिक दूरी चाहिँ कायम गरौँ भन्दै विभिन्न खालका चाहिँ फरमान जारी गर्दैछ। तर तपाईँको चाहिँ फेरि व्यक्तिलाई एउटा आरोप लगाएर भित्र राखेर चाहिँ अनि उसको अधिकार पनि कटौती गर्ने र उसलाई रोग सङ्क्रमण पनि हुन सक्ने परिस्थिति, त्यो परिस्थितिमा मान्छेलाई थुनेको कार्य त्यो पनि इलिगल कार्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरू उठाएर हामीले चाहिँ निवेदन गरेका थियौँ र आज पनि त्यसैलाई पुष्टि गर्नका लागि भनेको हामीले निवेदनमा उठाएका कुराहरूलाई पुष्टि गर्ने गरी चाहिँ बहसहरू प्रस्तुत भए। सबै साथीहरूबाट त्यही भयो। हाम्रो धेरैजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, अधिवक्ता साथीहरू हुनुहुन्छ, होइन? मलाई लाग्छ धन्नै 40-50 जना साथीहरू हामी छौँ। 40-50 जना साथीहरूले बहस गर्नुभएको छ र मलाई 12-14 जनाले त तपाईँको लामै बहस गरेका छौँ हामीले र सबैले आफ्नो सोलिडारिटी पनि देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो निवेदनको पुष्ट्याइ हुने प्रशस्त आधारहरू हामीले इजलासलाई, अदालतलाई दिएका छौँ र त्यही आधारमा अदालतले भनेको तपाईँको चाहिँ प्री मेन्टालिटीले डिसिजन गर्ने होइन, हामीले दिएका आधारहरू, हामीले हालेको निवेदनको आधार, त्यसपछि हामीले प्रस्तुत गर्ने बहसहरू, ती बहसमा प्रस्तुत गरेका तर्क, नजिर, कानुन अनि तपाईँको चाहिँ सिद्धान्तहरू, त्यसका आधारमा निर्णय गर्ने हो र त्यो निर्णयहरूबाट चाहिँ हामीलाई के सन्तुष्टि छ भनेदेखि चाहिँ इजलासलाई हामीले कन्भिन्स गर्न सक्यौँ कि ज्ञानेन्द्र शाही चाहिँ इलिगल थुनामा छन् भन्ने कुरो इजलासलाई हामीले कन्भिन्स गर्न सक्यौँ भन्ने हामीलाई लागेको छ अहिले।
जस्तो अब ज्ञानेन्द्र शाही रिहा त हुनुभयो, अब कसरी रिहा हुँदै हुनुहुन्छ? जस्तो अब धरौटी राखेर तारिकमा रिहा हुँदै हुनुहुन्छ।
तपाईँले बुझ्नु भएन, यो कानुनी प्रक्रिया भनेको यो हेबियस कर्पस भनेको बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट आउने भनेको चाहिँ यो धरोटी सरोटी भनेको रेगुलर मुद्दा होइन। उसलाई मुद्दा लगाएको काम गलत हो र गलत मुद्दा लगाइएछ, त्यस कारण त्यो मुद्दा नचलाऊ भनेर छोडिदिने उसलाई।
ए मुद्दा नै अब खारेज हुन्छ स्वत।
त्यसरी त्यो तपाईँको त्यो यो चाहिँ तपाईँको सुप्रिम कोर्टमा आएर रिट हाल्नुको अर्थ के हो भने यो रेगुलर प्रोसेस होइन।
हजुर, मुद्दा नै लाग्दैन भन्नु।
रेगुलर प्रोसेस त तपाईँको उतै छ, ललितपुरमै छ, होइन? त्यो रेगुलर प्रोसेस नै भनेको मुद्दा लगाउने प्रक्रिया गलत हो भनेर सुप्रिम कोर्ट आएको। मुद्दा तपाईँको चाहिँ यहाँ सरकारले दर्ता गरेर अनि हामीले डिफेन्स गरेको होइन, हामीले दर्ता गरेर सरकारले चाहिँ डिफेन्स गरेको हो। त्यस कारणले गर्दा हामीले दर्ता गरेको र सरकार चाहिँ डिफेन्समा आएको, हामीले उसलाई हामी डिफेन्समा होइनौँ।
ए सरकार विरुद्ध तपाईँहरू
त्यस कारणले हामीले गरेको भनेको या हामीले मागेको माग बमोजिम
सरकारले हालेको मुद्दामाथि नै तपाईँहरू लडिरहनु भएको हो, फेरि तपाईँहरू विरुद्धमा।
सरकारले हालेको होइन, सरकारले हालेको मुद्दाको विरुद्धमा हामीले यहाँ मुद्दा हालेको, त्यति मात्रै कुरा हो।
ए भनेपछि त्यो मुद्दालाई स्वत सर्वोच्चले खारेज गर्दैछ अहिले।
खारेज सारेज गर्नै पर्दैन उसलाई। तपाईँको बन्दी प्रत्यक्षीकरणको आदेश जारी भयो भने अब त्यो आदेशमा केही लेखिदेला, होइन, तिमीले अनुसन्धान पछि गर्न पाउँछौ भनेर लेखेछ भने छुट्टै कुरो, त्यो परिस्थिति मलाई लाग्दैन, होइन? त्यो उसले छुटकारा पायो भने मुद्दा सकियो। त्यसपछि
ए भनेपछि हामी ढुक्क छौँ, अब 3 करोड नेपाली ढुक्क छ। ज्ञानेन्द्र शाही आज रिहाई हुँदै हुनुहुन्छ होइन त? रिहाई हुँदै।
अब त्यो अदालतले आदेश गर्नु पऱ्यो, त्यसपछि नै रिहाई हुन्छ, त्यसै कहाँ हुन्छ फेरि तपाईँको।
तपाईँको मनमा के लागिरहेछ अलिकति दुविधा केही छ र?
म त उसको निवेदक हुँ त, उसको पक्षबाट बहस गर्ने वकिल हुँ, उसलाई छुट्नुपर्छ भनेर निवेदक हो।
होइन, मतलब दुविधा केही लागिरहेछ ज्ञानेन्द्र शाही निक्लिनुहुन्छ होला?
मलाई त आफूलाई दिमागमा के छ भनेदेखि यो कुरा हुनैपर्छ भन्ने तपाईँको चाहिँ कन्फिडेन्ट भएर पो मैले गरेँ त।
हजुर हजुर।
मलाई लगाएर मात्र कहाँ भएर अदालतले त्यहाँ सिग्नेचर गरेर चाहिँ आदेश गरिदिनु पऱ्यो नि त। त्यो हो प्रक्रिया चाहिँ त्यो हो है
अब भनेपछि ज्ञानेन्द्र शाही आज छुट्दै हुनुहुन्छ भन्ने आशा राखेँ।
भन्ने चाहिँ आशा राखौँ। केही बेर वेट गरौँ न, त्यसका लागि त अलिकति वेट पनि त गर्नु पऱ्यो नि त, है त।
वेट पनि गर्नु पऱ्यो होइन त? ल एउटा अब अन्त्यमा भनिदिनु, बार बार यसरी ज्ञानेन्द्र शाहीमाथि होइन सरकार राज्य लागिरहँदा होइन तपाईँलाई के लाग्छ त? तपाईँ त पहिल्यैदेखि नै ज्ञानेन्द्र शाहीको पक्षमा लड्दै आइरहनु भएको छ नि त होइन?
उनलाई गरेको इलिगल कामहरूको चाहिँ का लागि लडेको हो म, होइन? उनले उठाएका इस्युहरू, उनका विषयहरू, त्यो तपाईँको चाहिँ कम्तीमा पनि एकजना मान्छेले उता जानुहोस्। एकजना मान्छेले कम्तीमा सरकारका विरुद्धमा गलत कामहरूमा उठाइराखेका हुनाले चाहिँ अनि हामीले चाहिँ उनका पक्षमा कानुनी लडाइँहरू, स्वतन्त्रताको न्यायको पक्षमा, मानवाधिकारका पक्षमा त्यो लडाइँहरू हामीले लडिरहेका हौँ, त्यति मात्र कुरा हो। तर राज्य तपाईँको कस्तो क्रूर हुन्छ भनेदेखि चाहिँ जहिले पनि तपाईँको चाहिँ न्याय राज्य चाहिँ तानाशाह हुन्छ र आफ्ना विरुद्धमा बोल्ने मान्छेहरूको आवाजलाई सधैँ निमोठ्न खोज्छ। त्यही प्रक्रियाभित्र ज्ञानेन्द्रजी पर्नु भएको हो र भएको पनि त्यही नै हो।
हस्, समयको लागि धन्यवाद हजुरलाई।
Thank you, thank you.
दर्शकवृन्द, यति बेला हामी सर्वोच्च अदालत परिसर अगाडि छौँ र यहाँबाट ज्ञानेन्द्र शाहीको बारेमा नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई दिँदैछौँ। भित्र के भइरहेको छ यस बारेमा हामीसँग कानुन व्यवसायीका रूपमा रहनुभएका ज्ञानेन्द्र शाहीकै वकिल पक्षबाट हामीले केही कुराहरू बुझ्यौँ।
यो दुईटा मुद्दा लगाएको रहेछ, सङ्क्रामक रोग ऐन 2020 अन्तर्गतको कसुर र अनि एउटा चाहिँ अभद्र व्यवहारको दुईटा चाहिँ लगाएको थियो। त्यसमा भित्र बहसहरू भयो, हामीले पनि बहस गऱ्यौँ, मैले पनि गरेँ। त्यहाँ चाहिँ प्रश्नहरू के उठ्यो भने ज्ञानेन्द्र शाही चाहिँ किन लकडाउन तोडेको, किन यसरी बाहिर हिँडेको भन्ने प्रश्नहरू श्रीमानबाट चाहिँ एउटा चाहिँ जिज्ञासा रहेको थियो। तर यसमा चाहिँ कानुन व्यवसायीहरूको तर्फबाट, हामीहरूको सबैको तर्फबाट चाहिँ वास्तविक लकडाउन तोडेको होइन, वडा कार्यालय र चाहिँ यो सरकारसँग पनि तालमेल गरेर पनि राहत वितरण गर्न खोज्दाखेरि पनि र हजारौँ जनताहरू चाहिँ 800-700 माइल बाहिर हिँडिरहेको अवस्था र लकडाउनमा थुनेर खान नपाएर कोरोनाभन्दा पनि थुनिएर चाहिँ मर्नुपर्ने अवस्था चाहिँ विद्यमान भएको अवस्थामा श्रीमान समन्वय गर्दा पनि वडा कार्यालयका पदाधिकारीहरूले समेत तपाईँहरू आफै राहत बाँड्नुहोस्, हामीले चाहिँ स्थानीय बासिन्दालाई र नागरिकताविहीनलाई बाहेक अरूलाई चाहिँ हामी राहत बाँड्न सक्दैनौँ, तपाईँहरू आफै बाँड्नुहोस् भनेपछि चाहिँ ज्ञानेन्द्र शाहीले बाँडेको हो। यो लकडाउन तोडेको नि एउटा वास्तविकता हो। मानवीय र मानव धर्म पालन गर्ने हिसाबबाट चाहिँ खाद्यान्न सम्बन्धी संविधानको धाराहरूमा व्यवस्था भएअनुसार नेपालको संविधानमा चाहिँ मौलिक हक जुन छ नेपालको चाहिँ वास्तवमा फन्डामेन्टल राइट्स एन्ड राइट भन्ने छ, त्यसमा चाहिँ खाद्यान्न सम्बन्धी हक र बाँच्न पाउने, स्वतन्त्रपूर्वक सम्मानपूर्वक बाँच्न पाउने हकको समेत कुण्ठित हुने गरी चाहिँ जबरजस्ती थुनामा चाहिँ लगेर चाहिँ एउटा मानवीय कार्य गरेको व्यक्तिलाई थुनामा लगेर चाहिँ जनताहरूलाई बचाउने काम राज्यले गर्ने कुराको चाहिँ पूरक रूपमा काम गर्दाखेरि पनि वास्तवमा यो राज्यले हेर्न नसकेर चाहिँ यसलाई चाहिँ वास्तवमा थुनेरै भए पनि राख्ने र एउटा चाहिँ मानव अधिकारको उल्लङ्घन गर्ने कार्य चाहिँ राज्यबाट भएको भन्ने कुरा हामीले निवेदन श्रीमान।
जस्तो ज्ञानेन्द्र शाही।
अत्यन्त समाजसेवी दाई हुनुहुन्छ विनयजङ बस्नेत दाई। अहिले ज्ञानेन्द्र शाही जुन यो काण्ड भइरहेको छ र भित्र अदालतमा उहाँको बहस चलिरहँदा केही कुरा उहाँले बुझ्नु भएको छ। आज ज्ञानेन्द्र शाही छुट्नुहुन्छ क्या हुँदैन?
फेरि पनि धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँसँग यसरी भेट्न पनि मन लागेको थियो। जहिले पनि सामाजिक क्रियाकलापमा अग्रणी रूपमा अगाडि बढ्नुहुन्छ, प्रकाश पनि हुनुभएको छ होइन?
तपाईँ त झनै मभन्दा धेरै अगाडि हुनुहुन्छ, किन त्यस्तो नभन्नु त?
होइन होइन, तपाईँ धेरैतिर देखिरहन्छु होइन, त्यो भएर तपाईँसँग बोल्न पाउँदाखेरि पनि खुसी लाग्यो र केही कुराहरू ज्ञानेन्द्रको बारेमा भन्न पाउँदाखेरि। अब तिनजनाको बस बाँकी छ अरे, तिनजनाको बस सकेपछि ब्रेक टाइम भएर छ भित्र, त्यसपछिबाट चाहिँ नि अब यहाँबाट जाउलखेल लगेर त्यहाँबाट रिहा गर्ने भन्ने कुरा छ, किनकि त्यहाँ भएको भएर यहाँबाट चाहिँ नि अब रिहा हुने भन्ने कुरा छ।
अझै तिनजनाको छ? हजुर
हामी पनि त्यही प्रतीक्षामा छौँ, रिहा हुनुपर्छ होइन।
हजुर। आज 3 करोड नेपाली नै ज्ञानेन्द्र शाहीको रिहाईको प्रतीक्षामा छ होइन?
हो
यहीँ पनि अब धेरै उतातिर यत्रतत्र छरिएर भए पनि 1000-1200को सङ्ख्यामा यहीँ पनि समर्थनकारीहरू हुनुहुन्छ होइन त?
हो, धेरै छन् त्यहाँ। हो हो, त्यहाँ बबर मलमा अलिकति छौँ हामी, माइती कलकत्ता चोकमा अलिकति छौँ हामी होइन, यता बानेश्वरको यता भित्र छौँ।
हो।
त्यहाँ धेरैजना समर्थकहरू यो लकडाउनलाई एकदम नियमपूर्वक पालना गरेर होइन, उहाँहरू आफ्नो ठाउँमा आफ्नो डिस्टेन्स मेन्टेन गरेर राज्यले लगाएको नियम हो, यो नियमको पालना गर्दै पनि आउनु भएको छ होइन।
हजुर, पालना गर्दै। हजुर, अब सबैको चाहना छुट्नै पर्छ ज्ञानेन्द्र शाही भन्ने छ होइन?
तर छुट्नुपर्छ, छुट्नुपर्छ, छुट्नुपर्छ
तर अब राज्यले यति बेला कसरी हुन्छ ज्ञानेन्द्र शाहीलाई छुट्न नदिने चलखेल गरिरहेको हो कि भनेर धेरैले आशंका गरिरहेको छ।
होइन।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
षड्यन्त्र त पटक पटक भएको हो नि ज्ञानेन्द्रमाथि होइन, प्रत्येक पटक उसको आवाज दबाउन खोजिएको हो, ज्ञानेन्द्रको जिब्रो काट्नै खोजिएको हो होइन, उसलाई मार्नेसम्मका षड्यन्त्रहरू पनि भएका हुन्।
हजुर, हो।
अब त्योबाट सबै चिजलाई छिचोल्दै यो ठाउँसम्म आइपुगेको छ र यो बेलामा पनि एउटा राहत को न्युमा होइन, एउटा चाहिँ यसरी प्रहरी कस्टडीमा राखेर आज 7औं 8औं दिन भइसक्यो र आज चाहिँ बहस सकेपछि छुट्नुपर्छ भन्ने कुरा हो, छुट्नुपर्छ र छुट्छ भने अब तिनजनाको जतिको बहस बाँकी छ, त्यसपछिबाट भएर भर्खर भित्र कुरा भएको थियो।
हजुर, आज झन्डै 8 दिन बितिसक्यो ज्ञानेन्द्र शाही जनता सामु हुनुहुन्न होइन त?
8औं दिन
अब हिरासतमा हुनुहुन्छ र आज उहाँको थुनछेक बहस भनौँ होइन भइरहेछ, चलिरहेको छ।
हो,
अझै 3 जनाको बाँकी नै छ भन्नुभयो तपाईँले।
हो, तिनजनाको बाँकी छ भनेपछि अब
अब छुट्नुभयो भने के धरोटीमा छुट्नु होला अथवा के हुन्छ?
त्यो त अब सर्वोच्चले जे आदेश दिन्छ, जे फैसला गर्छ, त्यो सर्वोच्चको एउटा न्यायिक होइन र एउटा सर्वमान्य फैसला सबैले स्वीकार्नुपर्छ।
हजुर,
धरौटीमा भए पनि अथवा बाइज्जत बरी भनेर भन्छ क्यारे होइन, यसरी चाहिँ रिहा भए पनि मान्न चाहिँ पर्छ, चाहे त्यो ज्ञानेन्द्र होस्, चाहे म होस्, चाहे अरू जो कसैले पनि होइन। अब रवि लामिछानेले पनि मानेकै हुन्, एउटा अभियन्ता हुनुहुन्छ उहाँ पनि। भनेपछि यो कुरामा चाहिँ एउटा उच्च अदालतको नियमलाई र उसको आदेशलाई पालना गर्दै अब आगामी दिनमा सबै न्यायपालिका, उच्च अदालत, जनता सबैको भनौँ न के अरे अभियन्ता, शुभचिन्तक सबैको साथ समर्थन व्याप्त रूपमा छ र यो साथ समर्थनलाई लिएर यो के अरे अदालतको यो हाम्रो चाहिँ उच्च अदालतको आदेश पालना गर्दै अगाडि बढ्नुपर्छ। किनकि ज्ञानेन्द्र शाही एउटा देश र जनताको लागि बोल्ने गर्ने र लडेको र मरेको मान्छे हो र त्यही हो। अब पटक पटक षड्यन्त्र भन्नुभयो तपाईँले, षड्यन्त्रको बावजुद पनि म चाहिँ के भन्छु भनेदेखि मेरो एउटा पारिवारिक व्यक्ति पनि भएर एउटा ज्ञानेन्द्र शाही कसैको लागि एउटा अभियन्ता साँच्चैकै हो, मेरो लागि पनि एउटा एकदम एउटा लिडर हो। तर कोही कोही कसैको छोरा हो, कसैको भाइ हो, कसैको केही हो, एउटा त्यो हिसाबले पनि हामी सबैजना छौँ। बाहिर चाहिँ परिवारहरू पनि आउनु भएको छ होइन, ज्ञानेन्द्र शाहीको आफ्नो परिवार, अभियन्ताहरू धेरै हुनुहुन्छ, शुभचिन्तकहरू धेरै हुनुहुन्छ, देश विदेशबाट धेरैले हेरिरहनु भएको छ होइन। र सबैको साथ समर्थन, हौसला, आशीर्वादले आज ज्ञानेन्द्र शाही छुट्दैछ, त्यो ठुलो कुरा हो र राम्रो कुरा पनि हो। र चाहिँ अब एउटा अर्को कुरा चाहिँ कस्तो भने एउटा ऊ चाहिँ जहिले पनि देश र जनताको लागि क्याम्पस पढ्दाखेरि पनि, त्यसपछि विद्यार्थीलाई पढाउँदाखेरि पनि ऊ हाम्रो टिचर पनि हो होइन, मेरो पनि। त्यो भएर देशको र जनताको लागि जहिले पनि बोलिरहने, अन्याय अत्याचारको लागि लडिरहने भएर ऊ जस्तो व्यक्ति देशलाई चाहिन्छ।
त्यही हो, अलिकति उहाँको शैली घुमाएर उहाँले भन्नुहुन्न, सिधै भन्नुहुन्छ होइन त।
एकदम उसको पहिलेदेखि नै बानी त्यही हो, एकदम सिएटी क्याट क्याटमा नै बिरालै हो भन्ने खालको कुरा हो होइन।
हजुर
त्यो भएर चाहिँ एकदम स्ट्रेट फरवर्ड व्यक्ति हो, 28 वर्षको ठिटो होइन, अस्ति भर्खर 28 वर्ष पुगेको छ र एउटा अलिकति जुझारो साँच्चैकै छ, स्पष्ट वक्ता साँच्चैकै हो होइन।
हजुर।
र अन्यायको लागि जहिले पनि घुमाएर मलाई अन्याय भयो भन्न नसक्ने, अनि टाउकोमा दुख्यो भनेदेखि मलाई टाउकैमा दुख्या हो, मलाई यता पछाडिबाट दुख्या होइन भन्ने खालको मान्छे होइन। त्यो भएर ऊ अन्यायलाई चाहिँ जहिले पनि एउटा स्पष्ट रूपमा चाहिँ जनता, राज्य, सरकार अथवा पदमा बसेका जो कोही होस् होइन, उसले व्यक्तिलाई गाली गरेर आएको जस्तो मान्छेले आक्षेप लगायो भन्छन् मान्छेले, व्यक्तिलाई होइन नि त, त्यो त पदलाई हो नि त, त्यो पदमा बसेको त्यो व्यक्तिलाई पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि यो सिस्टमको विरोध गरे हो, अन्यायको विरोध गरे हो, भ्रष्टाचारको विरोध गर्दाखेरि अब फुलको बयान गर्दा काँडाको पनि नाम आउँछ होइन। त्यही भएर चाहिँ अब भ्रष्टाचारको विरोध गर्दाखेरि ती पदमा बसेका ती पदासीन व्यक्तिहरू सबै नराम्रा छैनन् होला, कोही कोही नराम्रा छन्, कोही कोही मान्छेले चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उठाएर उसलाई कहिलेकाहीँ पिट्न लगाउनु, कहिलेकाहीँ छेक्न खोज्नु, कहिलेकाहीँ घर नै के घेर्न पठाउनु, अब कुनै कुनै बेला राहत बाँडेको नियममा समाज थुन्दै जाग्दै कति सक्छ गर, सकियासम्म नियम लगाएर त्यसलाई सक्छस् भने भित्री थुन भनेर आदेश पाउनु, आदेश दिनु, त्यो आदेश खेप्नु र आजसम्म नि खेपिरहेको छ, त्यो त सामान्य कुराहरू हुन् होइन। तर त्यो सामान्य कुरालाई पनि हामी जनताले, किनकि यो भ्रष्टाचारको विरोध गर्दाखेरि यस्ता कुराहरू आइरहन्छन्, उसले पटक पटक खेपेको हो नि त, यी सामान्य कुराहरूलाई हामीले सामान्य रूपमा लिएका छैनौँ, जनताले एकदम असामान्य र असाधारण रूपमा लिएका छन्। र ज्ञानेन्द्रले पनि यो कुरालाई जहिले पनि एउटा चाहिँ मनमा राखेर जहिले पनि एउटा मनदेखि नै मैले देश र जनताको लागि गर्नुपर्ने दायित्व र कर्तव्य छन् भनेर अगाडि बढ्ने खालको एउटा जुझारु केटा हो। त्यही भन्न चाहन्छु। राज्यले पनि अब आफ्नो ठाउँमा सचेर अगाडि बढ्नुपर्ने दिन आएको छ होइन। जनताको बिजोगमा जोग गरेर बस्ने राज्यमा आसीन व्यक्तिहरूलाई होइन, जनताको बिजोगमा कहिले पनि जोग नगर्नु र ज्ञानेन्द्र शाहीको विचारलाई बुझौँ, ज्ञानेन्द्र शाहीको कुरालाई बुझौँ, ज्ञानेन्द्र शाहीले उठाएका जुन मुद्दाहरू छन् त्यो मुद्दालाई सम्बोधन गरेर अब देशकै लागि हो, जनताकै लागि हो भन्ने कुरो सबैलाई थाहा छ होइन, देशलाई समृद्धि बनाउनुपर्छ भन्ने कुरा छ भनेदेखि ती बथानमा एउटा ज्ञानेन्द्र शाहीलाई पनि अगाडि बढाएर देश झन् राम्रो हुन्छ भनेदेखि किन सँगै अगाडि बढ्न चाहिँ नि खोज्दैनन् उनीहरू होइन। त्यो भएर यो कुरालाई चाहिँ नि राज्यले अथवा राज्यका सम्बन्धित निकायले गम्भीर रूपमा मनन गर्नुपर्छ र त्यही हो होइन। अब आइन्दा दिनमा फेरि पनि यस्ता खालका षड्यन्त्र, फेरि पनि यस्ता खालका चाहिँ नि भनौँ न एउटा कुदृष्टि ज्ञानेन्द्र शाहीमाथि परिरह्यो, ज्ञानेन्द्र शाही भन्दा पनि उसको विचारमाथि परिरह्यो, जहिले पनि उसलाई छेक्न, दबाउन, रोक्न, जिब्रो काट्न, मार्न अनेक गर्न खोजिरह्यो, उसलाई घेराबन्दीमै पार्न खोजिरह्यो भनेदेखि फेरि यसपछिको अर्को एउटा विकल्प भनेको जनता सडकमा उत्रेर राज्य सरकारलाई धावा बोल्नु बाहेक अरू केही पनि रहँदैन होइन। त्यो भएर चाहिँ नि नियम मानेका छौँ, कानुन मानेका छौँ, सबै चिज मानेका छौँ, ज्ञानेन्द्र आफैले मानेका छ, त्यो सबै मानेर राज्य सबै चिजको एउटा नियम कानुनमा बसेर चाहिँ नि एउटा भ्रष्टाचारको विरोध गर्दाखेरि हुँदैन है भनेर भन्दाखेरि कोही कोही भ्रष्टाचारीहरूलाई टाउको दुख्छ र उसलाई पटक पटक यस्ता यातना, पटक पटक यस्ता जालझेल, पटक पटक उसलाई चाहिँ यसरी एउटा थुन्ने, हान्ने, पिट्ने, मार्ने र घेर्नेसम्म अथवा बन्दी बनाउनेसम्मका कुराहरू हुन्छन् भनेदेखि त्यो जनतालाई असह्य, साँच्चैकै असह्य हुन्छ।
हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।